देशभरका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निशुल्क जग्गाधनी उपलब्ध गराउँदै अव्यवस्थित बसोबासीलाई राज्यले तोकेको निश्चित शुल्क लिएर मात्र उठीबास लगाउने या पुनर्विकल्प दिने व्यवस्थाको विरुद्धमा मानव अधिकारको ठाडो उल्लङ्घन गर्दै 24 घण्टाको ठाडो मौखिक आदेश दिएर जुन ढङ्गले सुकुम्बासी बस्तीलाई मानवता विरोधी काम गरेको छ बालेन सरकारले, यसको विरुद्ध देशभरका सुकुम्बासीहरू उपस्थित हुनुभएको छ, यो आन्दोलनमा सहभागी हुनुभएको छ। त्यसैले हामी अखिल नेपाल सुकुम्बासी सङ्घको तर्फबाट यो आम सभालाई, यो सुकुम्बासी सभालाई, यो र्यालीलाई, यो सुकुम्बासी आन्दोलनले न्याय पाउनेछ, बालेनको डोजर आतंक बन्द हुनेछ र यो देशका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूले निशुल्क जग्गाधनी पूजा पाउनेछन् र अव्यवस्थित बसोबासीले उचित मूल्य तिरेर यो देशको नागरिक बन्न पाउने, भूमि अधिकारको मालिक बन्न पाउने व्यवस्था कार्यान्वयन गर्नका लागि म बालेन सरकारलाई जोरदार आह्वान गर्न चाहन्छु। यदि हाम्रो मागलाई व्यवस्था गर्दै बालेन सरकार अगाडि बढ्छ भने अखिल नेपाल सुकुम्बासी सङ्घले केन्द्रीय कमिटिको आयोजनामा हामी देशव्यापी रूपमा आन्दोलन गर्ने, अनिश्चितकालीन चक्काजाम गर्ने सम्मको कार्यक्रमहरू आयोजना गरिसकेका छौँ। यो जानकारी गराउँदै हामी यो आन्दोलनमा ऐक्यबद्धता व्यक्त गर्दै धरान उपमहानगरपालिका क्षेत्रभित्र रहनुभएका तमाम भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूले आफ्नो आफ्नो वार्ड कार्यालयमा गएर निस्सा माग्नुहोला। किन हामीलाई अहिलेसम्म स्थानीय सरकारले निस्सा दिन सकेको छैन, घर नम्बर दिन सकेको छैन? घर नम्बर तुरन्त दे, निस्सा दे, जग्गाधनी पूजा दे भनेर अब हामीले विभिन्न सरकारहरूलाई माग गर्ने र हिजो सुकुम्बासी बस्तीमा आएर हामी तपाईँहरूलाई उठीबास लगाउँदैनौँ, हामी तपाईँहरूलाई व्यवस्थापन गर्छौँ। यदि तपाईँहरूको बस्तीमा डोजर आयो भने हामी डोजरको चक्कामुनि हाम्रो छाती थाप्छौँ भने कुन पार्टीको सभापतिहरू हुन्, आज उहाँहरूको छाती डोजरले थिलो थिलो बनाइसकेको छ कि सिंहदरबारमा कुर्लिँदै हिँड्दै हुनुहुन्छ? तपाईँहरूले सोध्नुपर्छ, खोज्नुपर्छ। अनि डोजर आउनुभन्दा अगाडि म सुकुम्बासी बस्तीमा आउँछु भन्ने खोइ के के सुनारहरू आज कहाँ छन्? सुकुम्बासी बस्तीमा डोजर चल्दाखेरि उहाँहरूको गोली किन्न बन्द भएको छ, त्यो गोली अब खुल्नुपर्छ। सुकुम्बासी आन्दोलनले त्यस्ता भ्रम दिने नेताहरूलाई, त्यस्ता पार्टीहरूलाई अब चिन्नुपर्छ र यो सुकुम्बासीको मागलाई अगाडि बढाउँदै यो देशका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बस्तीवासीलाई नेपालको संविधान 2072 दिएका अधिकारहरूलाई प्राप्त गर्नका लागि सबै सचेततापूर्वक अगाडि बढौँ। यो आन्दोलन आज पूर्ण होइन, यो आन्दोलन सुरुवात भएको छ। यसले अझै विस्तृत ढङ्गको आन्दोलनको माग गर्छ, निरन्तर आन्दोलनको माग गर्छ। यसमा सबै सुकुम्बासी जन्य सङ्घ सङ्गठनहरू, धरानमा भएका राजनैतिक दलहरू र सबै बस्तीमा रहेका टोल विकास संस्थाहरू, सबै बस्ती संरक्षण समितिहरूलाई निरन्तर ढङ्गले खबरदार गर्दै यो आन्दोलन अभियानमा अब हामी निर्णय नभएसम्मका लागि यहाँहरूले निरन्तर साथ सहयोग दिनुहुनेछ र हामी अब संयुक्त ढङ्गको आन्दोलनहरू ल्याउनेछौँ। यहाँहरूको साथ सहयोग।
धरान उपमहानगरपालिका भरिरहेका सुकुम्बासी भूमिहीनले धरानको भानु चोकमा
ल, म सम्पूर्णलाई हाम्रो वक्ताजीहरूले, हाम्रो नेतृत्वजीहरूले
सरकारप्रति आम विरोध जनाएका छन्। धरान उपमहानगर।
राखेका कुराहरू जबरजस्ती उठीबास गर्न बन्द गर, सुकुम्बासीको झुपडीमाथि डोजर चलाउन बन्द गर, सुकुम्बासीको झुपडीमाथि डोजर चलाउन बन्द गर, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, बालेन सरकार राजीनामा दे, डोजर होइन समाधान दे, डोजर होइन समाधान दे। उठीबास गर्न बन्द गर, उठीबास गर्न बन्द गर। सुकुम्बासी एकता जिन्दाबाद, सुकुम्बासी एकता जिन्दाबाद। लालपूर्जा चाँडो वितरण गर, लालपूर्जा चाँडो वितरण गर। झुपडीमा डोजर चलाउन बन्द गर, झुपडीमा डोजर चलाउन बन्द गर। धन्यवाद। र म अन्तिममा के भन्न चाहन्छु भने जुन सुकुम्बासी काठमाडौँमा उठाइएको छ, हजार घर, हजार घरमा 980 जनाले सुकुम्बासी पक्का फर्म भरेको छ। त्यसमा 20 जना चाहिँ हुकुमबासी जस्ता भन्ने शब्दहरू निकालेर उहाँहरूले फर्म भर्नु सक्नु भएन। कतिजना रहेछ त? राज्यले छानबिन नगरिकन सुकुम्बासीहरूलाई त्यस्तो दुर्कार्य गरेको छ। 980 जनाले सुकुम्बासीको पक्का फर्म भरेको छ। अहिले बालेन सरकारकै टाउको दुखेको छ। हामीले उठाएको गलत रहेछ भन्ने उनीहरूलाई महसुस भएको छ। हामीलाई भ्रम छ फैलाइदिएको छ हुकुमबासी होइन तपाईँको चाहिँ पुँजीपति कति के सुन भनेर, तर त्यो संसार सरासर गलत हो। हजार मध्येमा 20 जना निस्केको छ, 980 जना पक्का सुकुम्बासी अहिले पनि फर्म भरिरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी भ्रममा नपऱ्यौँ। हाम्रो तपाईँहरूको पनि छोरा छोरीहरू हुनुहुन्छ होला आइटीमा चलाउने, उहाँहरूलाई भन्नु पर्यो हाम्रो बासको लागि, तेरो आमा बाबाले दुःख गरेर बनाएको बासको लागि तिमीहरूले पनि अब केही गर्नु सक्दैन भने फेसबुक वार, सञ्जाल वार गर, त्यहाँ लेख, हाम्रो बासको ग्यारेन्टी गर भनेर लेख भनेर तपाईँहरूले आफ्नो छोराछोरीलाई आजैदेखि पढाउनुपर्छ, सिकाउनुपर्छ भन्दै म सम्पूर्णलाई बिदा लिन चाहन्छु। र यो पम्पलेट यहाँ अगाडि आएर प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो अर्को कार्यक्रममा अघि हाम्रो उद्घोषकजीले भनिसक्नुभयो, हाम्रो अर्को कार्यक्रम चाहिँ त्यही त मैले भनिसकेँ।
धरान उपमहानगरपालिकाभरि रहेका सुकुम्बासीहरूले आज सरकार विरुद्ध आम विरोध जनाइरहेका छन्।
र म सम्पूर्णलाई टिकाइवासीका सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो यो केही पनि होइन, एक घन्टाले के हुन्छ? अहिले हेर्नु काठमाडौँमा हाम्रो दाजुभाइहरू रुएर बसेको छ, मृत्यु पर्खेर बसेको छ। त्यसैले त्यसको सम्मानको लागि जहिले भन्छ तैले कसैको कुरा नसुनिकन आन्दोलनमा उपस्थित हुनु भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै म पनि बिदा लिन चाहन्छु। हस्, सुकुम्बासी जिन्दाबाद।
राजसभाका साथीहरू सबैजनालाई म दोस्न चाहन्न, तर आज मात्र हिजो मात्र मैले एउटा स्ट्याटस हेर्दै थिएँ, स्ट्याटस धरानका राजसभाका साथीले हालेको, भोलिको सुकुम्बासी आन्दोलनमा कोही पनि नआउनु, तपाईँहरूको हात खुट्टा भाँचिने छ भनेको छ। यस्तो धम्की नदिनु हामीलाई। राजसभाका साथीहरूले यस्तो धम्की नदिनुहोस्। सक्नुहुन्छ भने तपाईँहरूले सहयोग गर्नुहोस्, सक्नुहुन्न भने गरिबको घर नभत्काउनुहोस्। तपाईँले माथि संसद भवन जल्दा ठिक भन्यो, सर्वोच्च अदालत जल्दा ठिक भयो, भौतिक पूर्वाधार तोडफोड गर्दा ठिक भन्यो, अनि नेपाली जनताका छोराछोरी मर्यो मार्यो केपी ओलीले उसलाई ठिक छैन भन्यो, लखेट्यो, हामीले सुनेकै थियौँ, भोगेका थियौँ, मानेका थियौँ। अनि तपाईँको कारणले गर्दा आज हाम्रो 3 जना शहीद भइसके, त्यसलाई त्यसको आरोप र त्यसको हत्याको जिम्मा चाहिँ कसले लिने? केपी ओलीको नेतृत्वमा 19 जना मारेको गलत हो भने तपाईँको नेतृत्वमा 3 जना मरेको र सही हो विधानसभाको जिम्मा कसले लिने? एमाले काङ्ग्रेस माओवादी पुरानो दलको घर छानी छानी आगो लगायो, भोलि त्यही कुरा सुकुम्बासीले तिम्रो कार्यकर्ता माथि भयो भने के गर्ने? याद गरौँ, रोपेको बिरुवा ठुलो हुनेछ र फल दिनेछ। कस्तो बिरुवा रोपेको छ र कुन फल आउनेछ, होसियार रहन हामी यहाँबाट तपाईँलाई खबरदारी गर्दछौँ। समय आउनेछ, तपाईँले जसरी मान्छेको घर छानी छानी टार्गेट बनाएर आगो लागेको थियो, फेरि सुकुम्बासीले तपाईँलाई पनि टार्गेट गर्नु नपरोस्। हामी भन्न चाहन्छौँ, हाम्रो नै रहेन भने, हाम्रो बास नै रहेन भने, हाम्रो गाँस नै रहेन भने, हाम्रो बाँच्ने अधिकार नै कुण्ठित भयो भने हामी आन्दोलन हदसम्म गर्नेछौँ, हदसम्म जानेछौँ, एक मुठी प्राण रहिन्जेलसम्म आन्दोलन गर्नेछौँ। त्यसैले एउटा भनाइ छ, never attempt to anything without complete information. कुनै पनि काम गर्नुभन्दा अगाडि त्यसको पूर्ण जानकारी लिनु, भत्काउनुभन्दा अगाडि जानकारी लिनु आवश्यक थियो, तर त्यो मूर्खता भयो, लिएन। अब हामी सुध्रिन अनुरोध गर्छौँ। धरानमा जम्मा 14,797 घर सुकुम्बासी, 64,000 जनसङ्ख्या रहेको छ। देशैभरिको सुकुम्बासी एकैचोटि आउँदा जेनजी आन्दोलनभन्दा धेरै ठुलो हुनेछ। अहिले जसरी एउटा नेपाली सेना सीमा रक्षाको लागि प्रयोग हुनुपर्ने, तर गरिब सुकुम्बासीको घर भत्काउन प्रयोग भइरहेको छ। यसले के सन्देश जनाउँछ भने यो देशमा अन्तर्राष्ट्रिय ठुलो घातक सम्झौता हुने प्रयास गरेको छ कि भन्ने हाम्रो शङ्का हो। सुकुम्बासीमा डोजर चलाएर राजनीतिक विचार र सारा विचारलाई डाइभर्ट गरेर अन्तर्राष्ट्रिय बिपा सम्झौता गर्ने प्रयास भएको जस्तो हामीलाई महसुस भएको छ। यो सुकुम्बासीको लागि मात्रै आन्दोलन नभएको हुँदा सारा देशवासीको आन्दोलन हुँदिन पनि म हार्दिक अनुरोध गर्दै अहिले यो कार्यक्रममा म धेरै बोल्न चाहेन। सबै ठाउँ ठाउँबाट आउनुहुने दाजुभाइ दिदीबहिनीले बुझ्नुभएको छ अहिलेको सरकारको काम कर्तव्य, मूल्य वृद्धिदेखि लिएर सारा कुराहरू समस्या छन्। बाँकी कुराहरू हामी सरकारको रणनीति, सरकारको काम कारबाही हेर्दै हामी आन्दोलन गर्नेछौँ र हामी भोलिबाट पनि निरन्तर आन्दोलन गर्नेछौँ। हामी सामाजिक सञ्जाल मार्फत, पत्रकार मार्फत, मिडिया मार्फत हामी जानकारी गराउनेछौँ। हामी अन्तिममा म के भन्न चाहन्छु भने राज्यलाई वार्ताको ढोका खोल्न हामी अनुरोध गर्दछौँ। 3 जना शहीद भए, बाँकी सेल्टरमा लगिएकाहरूको हालत खराब भइरहेको छ। त्यहाँ मानिसहरू खान, बस्न, लाउन धेरै गाह्रो भएको छ, कठिन भएको छ। भित्र पत्रकारलाई पनि प्रवेश दिएको छैन, भित्रको मान्छे निस्किनु पनि पाएको छैनन्। त्यसैले हामी भोलिबाट हुने कार्यक्रम हामी टोल टोलमा केन्द्रीय समितिको कार्यक्रमको सेड्युल अनुसारले आउनेछौँ र केन्द्रीय समितिले सार्वजनिक गरेको सेड्युललाई हामी पछाउनेछौँ, निरन्तर अगाडि बढाउनेछौँ र हामी भोलिबाट हुने घोषणामा हामी घोषणा कार्यक्रममा सम्बन्धित निकायहरूमा हामीले ज्ञापन पत्र बुझाउने, धरना दिने कामहरू हामी निरन्तर गर्नेछौँ। र अन्तिममा म यहाँहरूलाई भन्न चाहन्छु फेरि पनि आज धेरै।